मुकुन्द कृष्ण गोविन्द रामो धर्माधवेति गोविन्द रामो धर्माधवेति। श्री कृष्णचंद्र भगवान को, भागवत भगवान को, यज्ञ नारायण भगवान को, अति रुद्र महायज्ञ को, ऐतिहासिक कोटिहोम महायज्ञ को जय जय श्री राधे। भक्तवत्सल भगवान को, भक्तिमती माताहरूको, सम्पूर्ण भक्त सज्जनहरूको जय जय श्री राधे। अथ सप्तमोत्सव। श्रीशुकोवाच एवं ब्रुवाणा मैत्रेयं द्वैपायनसुतो बुधः क्रीडयन्निव भारत्य विदुरप्रत्यभाषत। विदुरोवाच ब्रह्मन् कथं भगवतः चेन्मात्रस्याविकारिणः लीलया चापि युञ्जेरन् निर्गुणैश्च गुणाः क्रियाः। क्रीडायामुद्यमो रहस्यो कामस्य क्रीडिसान्यतः स्वतः च कथं न वृतस्य सदान्यतः। अस्ताक्षेद भगवान् विश्वं गुणमय्यात्ममायया तया संस्थापयत्येतद् भूय प्रत्यपि भाषते। देशतः कालतो योऽसा अवस्थातः स्वतोऽन्यतः अभिप्लुप्तावधूतात्मा स युज्येता जया कथं भगवानेकेशैव सर्वक्षेत्रेष्वस्थितः अमुष्य दुर्भगत्वं वाक्येषु वा कर्मभिर्भूतः। यतस्मिन् मे मनो विद्वान् विद्यते ज्ञानसङ्कटे तन्न परानुदहतीव कष्पलं।
कार्यक्रम अति दिव्य र अत्यन्त आनन्ददायक तरिकाले चलिरहेको छ। हरेक व्यक्तिले खोजेको आत्मशान्ति हो, मनको शान्ति हो। यहाँ आएर हामीले भजन कीर्तनको माध्यमबाट, भागवत रुद्री पाठबाट, हवन आदिबाट, हरेक धार्मिक क्रियाकलापबाट चाहिँ आत्मशान्ति भएको आनन्दको अनुभूति लिन सक्छौँ। मानव जीवनले खोजेको आनन्द हो। त्यो वास्तविक आनन्दका लागि हामीले यहाँ आएर दर्शन गर्दा चाहिँ हामीलाई पक्कै लाभ हुन्छ जस्तो लाग्छ।
यहाँ 108 श्रीमद् भागवत भइरहेको छ होइन, कतिजना ब्राह्मणद्वारा भइरहेको?
यहाँ खासमा हजुरको हामी चाहिँ 108 श्रीमद्भागवत भन्ने बित्तिकै 108 जना ब्राह्मण गुरुहरूले पढेको भागवत भन्ने बुझ्छौँ, तर त्यसो नभएर यहाँ चाहिँ 22 जना ब्राह्मणहरू विशेष स्पेसली रूपमा भागवतमा बस्नु भएर उहाँहरूले एक महिनाभन्दा बढीको समय 32-33 दिनमा चाहिँ एकजना ब्राह्मणले 5 पल्ट भागवतको आवृत्ति पुरा गरेर त्यसरी 108 भागवतको आवृत्ति पुरा गर्ने गरी हामी यहाँ वरण भएर बसेका छौँ।
बाहिर सञ्जालमा चाहिँ अहिले के आइरहेछ भने यसको विरोध गरिरहेछ, लुट्नका लागि गरिएको श्रीमद् भागवत होइन, यो गर्ने समय होइन भन्छन्, यसको लागि के भन्न चाहनुहुन्छ?
होइन, अब त्यो राम्रो काम गर्न खोज्दा विरोध त कहीँबाट कतैबाट आइ नै हाल्छ। गिने चुनेका व्यक्तिहरूले त्यस्ता विभिन्न प्रकारका टीका टिप्पणी गर्नुभएको छ र पनि श्रावण महिना भगवान शङ्करको मन्दिरको परिसर पशुपतिनाथ धाम, त्यहाँ यज्ञ यज्ञादि हुनु हाम्रो विचारमा चाहिँ त्यो शास्त्र प्रतिकूल पक्कै पनि छैन। तर राम्रो काम गर्न खोज्दा, अघि बढ्न खोज्दा केही व्यक्तिहरूले विरोध गर्नुभएको चाहिँ छुट्टपुट्ट देखिन्छ। तर यति ठुलो जनसागर, यति धेरै यहाँको उपस्थितिले विरोधलाई त त्यसै छाया पारेको छ, ओझेलमा पारेको छ। भक्तजनको सहभागिताले विरोध गर्नेहरू आफै चाहिँ उहाँहरू अब बिस्तारै मत्थर हुँदै जानुभएको अवस्था छ।
पञ्चाङ्ग निर्णय समितिले चाहिँ 28 गते असार 28 गते चाहिँ तपाईँको साइत दियो होइन त? साइत दिइसकेपछि गर्नु भनेको होइन, अनि बिचमा आएर पछि आएर विरोध गर्नुलाई के भन्नुहुन्छ तपाईँ?
पञ्चाङ्ग निर्णायक समितिले 28 गतेका लागि साइत दिएको थियो र त्यही साइतको दिन विधिपूर्वक कैलाश डाँडामा अरणी मन्थन गरेर त्यही शुभ मुहूर्तमा पञ्चाङ्ग निर्णायक समितिले दिएकै शुभ मुहूर्तमा चाहिँ यो कार्यक्रम प्रारम्भ गरिएको। कतिपय व्यक्तिलाई चाहिँ साउन 1 गतेदेखि कसरी होम सुरु भयो, के जुरेको थियो, कसरी भयो भन्ने भयो, तर त्यो होइन। कार्यक्रम विधिवत रूपमा असार 28 गते पञ्चाङ्ग निर्णायक समितिले दिएको मुहूर्तमै सुरु भएको, त्यसको प्रत्यक्षदर्शी साक्षी हामीहरू पनि छौँ। यहाँ कुनै त्यस्तो अशास्त्रीय शास्त्र मर्यादा विपरीत कुनै कार्य भयो जस्तो हामीलाई चाहिँ लाग्दैन। अब पञ्चाङ्ग निर्णायक समितिका पूर्व पदाधिकारीज्यूले अलिकति त्यसमा कार्यक्रमको विरोध जस्तो जनाउने किसिमका कुराहरू गर्नुभयो, तर पछाडि उहाँले पनि त्यसलाई आत्मसात गरेर सच्याइसक्नु भएको अवस्था छ यति बेला। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ईश्वरो
ओम स्वाहा भुवः भुवरिः
शिवाङ्किरितां कुरुमाय कोशे पुरुकन्दग
शिवेन वचसा
गिरिशावदामसि जगानः सर्वविजगदयक्ष्मकोशमना
अशोत्ताजभोजनदिवपापतमो ॐ स्वाहा भुवः भुवरिः
दैव्यो
जय श्री सीताराम। दर्शकवृन्द नमस्कार। हामी पशुपति स्थित 108
8 श्रीमद्भागवत कोटि होममा छौँ। प्रत्यक्ष रूपमा हजुरहरू समक्ष हामी जोडिएका छौँ। जय श्री राधे, जय श्री सीताराम। देख्न सक्नुहुन्छ यहाँ श्रीमद्भागवत 108 भागवत पुराण भइरहेको छ। यहाँ गुरुवर्गद्वारा भएको यो दिव्य पुराणको हजुरहरूले पनि दिव्य लाभ लिन सक्नुहुन्छ। जय श्री सीताराम, जय राधे श्याम।
के हुन सक्छ? अब यस्तो शब्द सुनिसकेपछि कोही पनि जान चाहेन होला, कसले जीवनमा पाप नगरेको होला भन्ने भाव भयो। गङ्गा नजिकै छ, हर मनुष्य आउँछन्, निकाल्न खोज्छन्, यही शब्दले गर्दाखेरि पछि हट्छन्। तब अचानक एक सामान्य व्यक्ति आउँछन्। जब माता पार्वतीले भन्नुभयो कि जीवनमा जसले पाप गरेको छैन उसले मात्र निकाल्न सक्छ, तब ती व्यक्ति दौडी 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 गएर गङ्गामा स्नान गरेर दौडी दौडी आएर हतार हतार ती ब्राह्मणलाई यानि कि भगवान साम्ब सदाशिव प्रभुलाई बाहिर निकाल्न सफल भए। सब चकित परे, सबले प्रश्न गरेछन्, अरे तिमीले जीवनमा कहिले पाप गरेनौ? तब ती सरल व्यक्तिले भन्छन्, अरे पाप कसले गरेको छैन होला, जान अन्जानमा पाप हुन्छ रे। ये मानवाः पाप कृतस्तु सर्वदा।
हिँड्दा हिँड्दै कमिलालाई टेकिएर पनि पाप हुन सक्छ, कहिलेकाहीँ कसैको बारेमा नराम्रो सोचेर पनि पाप हुन सक्छ, जान अनजानमा भुलले कसैको।
जय बोलो भक्तवत्सल भगवानको, पशुपतिनाथ भगवानको। यति बेला 83 वर्षको आमा गोमा पौडेल हराउनु भएको छ। कृपया मेरो आवाजलाई सुनिरहनु भएको छ भने आमालाई मञ्च समक्ष आइदिनका निम्ति आग्रह गर्न चाहन्छौँ। राजकुमार चौधरी, आरती कुमारी चौधरीले यो महत्त्वपूर्ण कर्ममा